दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर दिउँसोको समय छ र म यहाँ टियु क्रिकेट ग्राउन्डमा यहाँको यो जुन फ्लोर लाइटको ताजा अवस्थाको बारेमा जानकारी गराउनको लागि यहाँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यतिखेर निकै नै महत्त्वपूर्ण काम यो जुन डिबी प्यानल बक्सको फाउन्डेसनको कुरा मैले गरिरहँदाखेरि यो जुन डिबी प्यानल बक्सको फाउन्डेसनलाई चाहिँ अहिले सम्बन्धित जुन फ्लोर लाइटको चाहिँ पोलमा लगेर राख्ने काम भइरहेको छ। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुन्छ। यो फाउन्डेसनलाई चाहिँ यो डिबी प्यानल बक्सको फाउन्डेसन जुन रहेको छ, यो फाउन्डेसनलाई चाहिँ अहिले हामीले यो फ्लोर लाइटको पोलतर्फ लाने काम भइरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु। दर्शक पनि यतिखेर चाहिँ मैले यहाँलाई त्यो क्रिकेट मैदानको छैटौँ नम्बरको फ्लोर लाइटको पोल देखाइरहेको छु र यहाँ भइरहेको जुन फ्रेमिङका कामहरूको बारेमा केही जानकारी दिने गइरहेको छु। यतिखेरको समयमा यहाँ फ्रेमिङका कामहरू यतिखेर पनि चलिरहेको छ। यो जुन यहाँले चाहिँ यो फाउन्डेसन देख्नुभएको छ, मार्किङ गरिएको फाउन्डेसन, यो फाउन्डेसन पनि जुन एक नम्बरको फ्लोर लाइटको पोलको आसपासमा बनाइएको थियो त्यो चाहिँ यहाँ ल्याएर राखिसकेको अवस्था छ र यो फाउन्डेसनलाई चाहिँ यो जुन फ्लोर लाइट जडान गर्ने फाउन्डेसन देख्नुभएको छ, यसको चारैतर्फ चाहिँ गाडिनेछ। त्यसमा चाहिँ दुईवटा डिबी प्यानल बक्स जुन मोटर जुन ड्राइभर प्यानल र दुईवटा मेन प्यानल जडान गरिनेछ भने त्यही मेन प्यानलबाट चाहिँ ड्राइभर प्यानलमा चाहिँ करेन्ट सप्लाई गरेर त्यो सप्लाई गरेको करेन्टलाई चाहिँ ड्राइभर प्यानलले चाहिँ माथि फ्लोर लाइटको पोलसम्म बल्बसम्म लानेछ र बत्ती बल्नेछ। यतिखेरको समयमा यहाँ केबलिङका कामहरू निरन्तर रूपमा अघि बढिरहेको छ। केबलिङका कामहरू सकिएको छैन। यहाँले मलाई प्रश्न गर्नुभएको थियो पोल कहिले उठ्छ, कहिलेसम्म चाहिँ यो जुन पहिलो नम्बरको पोल चाहिँ उठ्छ भनेर प्रश्न गर्नुभएको थियो। आज उठ्ने सम्भावना छैन, आज पोल उठाइनेछ सम्भवतः भन्ने जानकारी हामीले पाएका थियौँ। तर यतिखेरको समयमा मैले केही समय अगाडि मात्र यो फ्लोर लाइट सँग कन्सर्न रहेको व्यक्तिलाई सोधेको थिएँ। उहाँले भन्नुभएको छ आज उठ्ने छैन, सम्भवतः भोलि बेलुका नभए पर्सि उठ्नेछ एउटा पोल। र यहाँ अर्को कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो दुईवटा जुन एक नम्बरको फ्लोर लाइटको पोलमा पनि फ्रेमिङ गरिएको छ र यतापट्टि छैटौँ नम्बरमा पनि गरिएको छ, यो दुइटैमा फ्रेमिङहरू कम्प्लिट गरिसकेर अनि पहिलो यो दुईवटा नम्बर दुईवटा फ्लोर लाइटलाई चाहिँ बत्ती जडान नगरिकन उठाइने जानकारी हामीले पाएका छौँ है। यो दुईवटा फ्लोर लाइटमा जुन पोलमा चाहिँ फ्रेम मात्रै हालेर बत्ती जडान नगरिकन उठाइनेछ र पछि बत्ती जडान गरिनेछ भने यसको प्रक्रिया कस्तो हुन्छ हेर्ने, त्यसपछि चाहिँ यसमा सहज देखियो भनेदेखि चाहिँ अनि अन्य चारवटा पोल जुन बाँकी रहनेछ त्यो चारवटा पोलमा चाहिँ बत्ती जडान गरेर चाहिँ पोल उठाइने भनेर जानकारी हामीले पाएका छौँ। यो भर्खरै मैले जानकारी पाएको हो। जुन फ्लोर लाइटसँग सम्बन्धित व्यक्ति जो हुनुहुन्छ उहाँबाटसँग चाहिँ मैले अनौपचारिक रूपमा कुरा गरेको थिएँ। औपचारिक रूपमा मैले उहाँको अन्तर्वार्ता राख्ने भनेर प्रस्ताव गरेको थिएँ। उहाँले काम सकिसकेपछि, फ्लोर लाइटको काम सकिसकेपछि म एकमुष्ट रूपमा चाहिँ अन्तर्वार्ता दिनेछु, अहिलेको लागि चाहिँ म दिन्न सर, मेरो प्रायोरिटी चाहिँ काम हो, काम नसकिकन अन्तर्वार्ता दिँदाखेरि त्यसको फाइदा केही पनि हुँदैन, काम सकिसकेपछि दिँदाको मजा बेग्लै हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि फ्लोर लाइट जुन जडा उठाउने कामहरू सकिसकेपछि एक्सक्लुसिभ अन्तर्वार्ता पनि हामी लिएर आउनेछौँ। यो कस्तो हुन्छ, ड्युरेबिलिटी कस्तो हुन्छ, यो एकचोटि जडान गरिसकेपछि कति वर्षसम्म टिक्छ र कुन रूपमा चाहिँ यसलाई चाहिँ यो जुन वारेन्टी ग्यारेन्टीका कुराहरू हुन्छ, यसको ड्युरेसन कति हुनेछ र कुन टाइपको चाहिँ बत्ती जडान हो, सम्पूर्ण प्रक्रियाहरूको बारेमा चाहिँ हामी प्रश्न गर्नेछौँ त्यो अन्तर्वार्तामा। केही समय यहाँले धैर्य गरिदिनु होला। र यतिखेर मैले यो पोल चाहिँ छैटौँ नम्बरको यहाँलाई देखाइरहेको छु। सबको जुन केबलिङका कामहरू देखाइरहँदाखेरि यो जुन फर्स्ट हाइमास जुन रहेको छ नि, पहिलो जुन सुरुवातमा जडान गरिने जुन फाउन्डेसन रहेको छ, फ्लोर लाइटको फाउन्डेसन यो भयो, यो फाउन्डेसन फ्लोर लाइटको भयो होइन। यो फाउन्डेसनमा जोड्ने रिङ सहितको जुन पहिलो हाइमास चाहिँ यो हो। यो हाइमासमा चाहिँ अहिले यहाँबाट चाहिँ केबल जोडेर चाहिँ यो यहाँबाट केबललाई जोडेर चाहिँ यतापट्टि टप मासको फ्रेमिङमा ल्याउने काम भइरहेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा। त्यो क्रिकेट मैदानको छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट यो एक्सक्लुसिभ जानकारी यहाँलाई दिइरहेको छु। यतिखेर यहाँले देख्न सक्नुहुनेछ यो जुन कोइलबाट चाहिँ वायर निकालेर जुन केबल निकालेर यो केबललाई चाहिँ यो हाइमोस्ट पोलको भित्रभित्रै छिराएर चाहिँ माथि फ्रेममा लगेर चाहिँ जडान गरिएको अवस्था छ। त्यहाँ लगेर चाहिँ जुन हेड फ्रेम बनिरहेको छ त्यो हेड फ्रेममा चाहिँ यो कोइललाई चाहिँ जडान गरिएको छ ताकि यो जुन तार छ, जुन बिजुलीको तार छ, त्यो तारलाई चाहिँ त्यो जुन हेड फ्रेममा लगेर जोइन गरिसकेपछि त्यसपछि बत्तीमा फिट गर्नको लागि, बल्ब आइसकेपछि फिट गर्नको लागि सहज हुनेछ। र यो सम्पूर्ण रूपमा तारहरू जडान गरिसकेपछि त्यसपछि मात्र यो पोल उठाइने जानकारी हामीले पाएका छौँ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यो जुन फ्रेम जडान गरिएको छ यसको पनि अहिले चेकिङदेखि लिएर यो जुन अनुगमनका कामहरू भइरहेको छ। यो जुन हाइमास्ट पोलको चाहिँ काम सही रूपमा, यो जुन फ्रेमिङको काम कुन रूपमा सही रूपमा भएको छ छैन, कुन रूपले अघि बढाउने भन्ने तरिकाले चाहिँ भन्ने जुन सवालको बारेमा चाहिँ यहाँ अहिले भलाकुसारी भइरहेको अवस्था रहेको छ र यहाँ चेकिङका कामहरू पनि भइरहेका छन्।
यो जुन निकै नै संवेदनशील पार्ट हो, यो निकै नै संवेदनशील भाग हो टियु क्रिकेट मैदानको फ्लड लाइटको यो जुन फ्रेम, हेड फ्रेमको काम, यसमा चाहिँ सानो मात्रै लापरवाही भयो भने, सानो मात्रै मिस्टेक भयो भने पनि यसले ठुलो परिणाम निम्ताउन सक्छ, ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसले गर्दाखेरि यहाँ फ्रेमिङसँगै अनुगमन र चेकिङका कामहरू पनि एकैसाथ चलिरहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। यो काम निकै नै स्मुथ रूपमा चलिरहेको छ। आज चाहिँ यहाँ यो जुन पोल उठाउने भन्ने कुरा थियो, सम्पूर्ण कामहरू प्रक्रियाहरू पुरा नभएको हुनाले गर्दाखेरि आज पोल उठाउने काम हुने छैन। सम्भवतः भोलि बेलुका वा पर्सिको दिनमा चाहिँ एउटा पोल उठ्नेछ। यो जुन छैटौँ नम्बरको फ्लड लाइटको पोल चाहिँ उठाउने गरी तयारी भइरहेको छ। यसमा चाहिँ तारहरू जडान गरिसकेको, हालिसकेको अवस्था हो भने फ्रेम पनि यो तरिकाले हालेको छ। सँगै यो जुन डिपी प्यानल बक्सको लागि आवश्यक पर्ने प्यानल पनि, यो जुन प्यानल फाउन्डेसन पनि ल्याएर राखिसकेको अवस्था छ। सँगै मैले यहाँलाई फेरि पनि एकपटक पाँचौँ नम्बरको फ्लड लाइटको पोलतर्फ पनि लिएर जान चाहेँ। पाँचौँ नम्बरको फ्लड लाइटको पोलमा पनि त्यही अनुसारको काम भइरहेको छ, यहाँले देख्नुहुन्छ। यहाँ पाँचौँ नम्बरको जुन 1 नम्बर र 6 नम्बरको पोलमा चाहिँ जुन हेड फ्रेम जडान गर्दै गर्दाखेरि पाँचौँ नम्बरको फ्लड लाइटको पोलमा पनि हेड फ्रेम जडानको काम सुरुवात भइसकेको छ। यो हिसाबले भन्नुपर्दाखेरि यो जुन फ्लड लाइटको काम पनि यदि नरोकेको, कुनै कारणले नरोकेको खण्डमा चाहिँ निकै नै तीव्र रूपमा चाहिँ हुनेछ, हुँदैछ भन्न हामी सक्छौँ। र अब यही तरिकाले काम भयो भनेदेखि, यही तरिकाले नरोकिकन काम हुने भनेदेखि अन्य फ्लड लाइटको पोलमा पनि यो फ्रेमिङका कामहरू लगातार रूपमा यही तरिकाले एकातर्फ उठाउने काम हुनेछ भने एकातर्फ फ्रेमिङको काम पनि सँगसँगै अघि बढ्नेछ र यहाँ छिट्टै नै जुन पोल उठाउने काम, पोल ठडाउने काम सम्पन्न हुनेछ। हामी अपेक्षा गरौँ दर्शक पनि यो जुन मौसमले चाहिँ दुःख नदियोस्, पानी नपरोस्। पानी पऱ्यो भनेदेखि यहाँ काम गर्न निकै नै असहज हुनेछ। यो 5 नम्बरको र चौथो नम्बरको र 5 नम्बरको फ्लड लाइटको लागि झन् निकै नै कठिन छ। त्यहाँको भौगोलिक बनावट, त्यहाँको माटोको जुन मलिलोपन, माटोको मलौटेपन एकदमै जटिल छ। त्यसले गर्दाखेरि पानी नपरोस् भन्न चाहन्छौँ हामी। केही दिन पानी परेन भनेदेखि चाहिँ यो फ्लड लाइटको कामहरू निकै नै तीव्र रूपमा अघि बढ्नेछ र सम्पन्न हुनेछ। यो दृश्य मैले यतिखेर पाँचौँ नम्बरको फ्लड लाइटको पोलबाट देखाइरहेको छु, जहाँ चाहिँ यो फ्रेम, हेड फ्रेम हाल्ने काम अहिलेको समयमा भइरहेको छ। सँगै यो जुन छैटौँ नम्बरमा फ्रेमको काम, हेड फ्रेम हाल्ने काम लगभग सम्पन्न हुने नजिक पुगिरहँदाखेरि यहाँ चेकिङका कामहरू पनि चलिरहेको छ। सँगै यहाँ मिनी क्रेन देख्न सक्नुहुन्छ। यो क्रेन मिनी क्रेन हो। यो क्रेनले चाहिँ यो तार वायरिङका कामहरूलाई सहज बनाइरहेको छ भने यो पोल ठडाउनको लागि ल्याइएको जुन विशाल क्रेन भनेको चाहिँ यो हो। यो क्रेनले चाहिँ आफ्नो क्षमता चाहिँ यसको 110 टनको क्षमता रहेको छ। 110 टनसम्म यसले उठाउन सक्छ भने यसको आफ्नै तौल 49,800 केजी रहेको छ भने यसको चाहिँ सम्पूर्ण पार्टहरू, यसको ब्यालेन्सिङका पार्टहरू जोडिसकेपछि यसको नेट वेट चाहिँ, यसको ग्रास वेट चाहिँ 50 टन हुनेछ। निकै नै हेभी वेट हो त्यो भनेको दर्शकवृन्द। यो क्रेनले चाहिँ यो टियु क्रिकेट ग्राउन्डको चाहिँ सम्पूर्ण फ्लड लाइटको पोल, 6वटा फ्लड लाइट रहेको छ। यो फ्लड लाइट पोललाई चाहिँ उठाउने काम यही क्रेनले गर्नेछ दर्शकवृन्द। यो कुरा मैले यहाँलाई यतिखेर जानकारी गराइरहँदाखेरि अब पोल कहिले उठ्छ त भनेर प्रश्न फेरि पनि आइरहेको अवस्थामा पोल चाहिँ आज उठ्ने छैन, आज उठाइने भनेर जानकारी हामीले पाएका थियौँ, तर आज उठ्ने भएको छैन। अब यो पोल चाहिँ भोलि बेलुका नभए पर्सि चाहिँ उठाइने भनेर जानकारी मैले पाइरहेको छु। उहाँहरूसँग मैले कुरा गरिसकेको छु यस विषयमा र त्यो एक्सक्लुसिभ हामी यहाँलाई पक्कै पनि दिनेछौँ। र यो मेसिनहरूले चाहिँ यो जुन ससाना मेसिनहरू छन्, यिनले चाहिँ यहाँ बाटोकोहरूले चाहिँ फ्लोरलाई सम्याउने, यो बाटाका पार्टहरू जुन रिङ रोडको तरिकाले चाहिँ बाटो बनिरहेको छ, त्यो बाटाका पार्टहरूलाई सम्याउनेदेखि लिएर ग्राभलिङ गर्ने कामहरू पनि सँगसँगै चलिरहेको छ यतिखेरको समयमा। र यहाँ अन्य कामहरू, यावत कामहरू चाहिँ अघि बढिरहेका छन्। यो फ्लड लाइटको पोल जुनमा चाहिँ अन्य प्रक्रियागत हुन्छ नि, तार जोड्नेदेखि लिएर यसको चाहिँ नट बोल्ट कस्नेदेखि लिएर अवैध कामहरू चाहिँ स्टिल चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अलि ढिलाइ भइरहेको छ पोल उठाउनको लागि। आज चाहिँ नउठ्ने कुरा म यहाँलाई जानकारी गराउँछु। निकै नै नजिकैबाट यहाँले हेर्न सक्नुहुनेछ यो जुन तारहरू छ, यो जुन फ्लड लाइटको बेस सुरुवाती चरण मैले देखाएँ नि यहाँलाई, त्यहाँबाट चाहिँ यहाँ ल्याएर निकालिएको छ। यो फ्रेममा हेड फ्रेम यो हो, यो हेड फ्रेममा चाहिँ तारहरू यो तरिकाले ल्याएर राखिएको अवस्था छ। यो सम्पूर्ण तारहरू चाहिँ यो फ्लड लाइटमा 70वटा बल्ब जडान हुनेछ। त्यो 70वटा बल्बको लागि चाहिँ सम्पूर्ण तारहरू चाहिँ यहाँ ल्याएर निकालेको छ, हेड फ्रेममा निकालिएको अवस्था हो यतिखेरको समयमा भने। सँगसँगै मैले यहाँहरूलाई यी प्याराफिटको पार्टहरू पनि यही दृश्यबाट देखाइरहेको छु। यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको पार्टहरू मैले यसअघिको भिडियोमा पनि यो प्याराफिटको विशेष भिडियो बनाएर देखाइसकेको छु। यो अन्तिम फाइनल भिडियो भनेर मैले देखाएको छु, किनभने यो अब हस्तान्तरणको क्रममा रहेको छ र अब काम सकिसकेको छ प्याराफिटमा। त्यसले गर्दाखेरि मैले आज अन्तिम जुन प्याराफिटको अन्तिम भिडियो यहाँलाई प्रस्तुत गरिसकेको अवस्था छ। र अहिले यतिखेर पनि मैले यहाँलाई यो जुन फ्लड लाइटको चाहिँ फ्रेमिङ सँगसँगै यो ब्याकग्राउन्डमा देखाएको दृश्य।
60,000 स्क्वायर फिटको हो। यहाँ निकै नै राम्रो आकर्षक सुन्दरता छरिसकेको छ प्याराफिटले भने यो बेरिगेट माथिल्लो भागमा जस्ताको बेरिगेट देख्न सक्नुहुनेछ। फ्लड लाइटको पोल जडान गरिएको र उठाउन बाँकी रहेको पोल पाँचौँ नम्बरको, चौथो नम्बरको पोलहरू यहाँले देखिरहनु भएको छ। यो जुन यतिखेर यो चौथो नम्बरको जुन फ्लड लाइट रहेको छ नि, चौथो नम्बरको फ्लड लाइटमा पनि पाँचौँ नम्बरको, सरी मैले चौथो नम्बर भने, यो चाहिँ पाँचौँ नम्बरको फ्लड लाइटको पोल हो। पाँचौँ नम्बरको फ्लड लाइटको पोलमा पनि अहिले हाइमास्ट जुन टप फ्रेम, हेड फ्रेम जोड्ने काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। नजिकैबाट यहाँले हेर्न सक्नुहुनेछ। यो चाहिँ यहाँ यो अहिले जोड्ने काम भइरहेको छ। यो जुन हेड फ्रेम आएको थियो त्यो हेड फ्रेम छवटै पोललाई आइसकेको छ र यो पाँचौँ नम्बरको फ्लड लाइटमा पनि यो हेड फ्रेमको चाहिँ सेप बनाउने र यसलाई जडानको प्रक्रियामा जाने काम भइसकेको दृश्य यहाँलाई देखाइरहेको छु। यो सँगै छैटौँ नम्बरमा फ्रेम जडान भइसकेको छ, यही यहाँले देखिहाल्नुभयो। छैटौँ नम्बरको दृश्य यो मैले यहाँलाई देखाइरहेको छु। सँगै एक नम्बरको मैले भिडियोको सुरुवातमा यहाँलाई देखाइसकेको छु भने अब पाँचौँ नम्बरको फ्लड लाइटको चाहिँ हेड फ्रेम पनि यहाँ जडानको कार्य भइरहेको छ। यो सपोर्टिङ टुल्स यहाँले देखिरहनु भएको छ। यो जुन सपोर्टिङ टुल्स हो हेड फ्रेमको यतापट्टि साइडमा जाली जस्तो देखिएको भने उतापट्टि अलिकति मात्र देखिएको छ हेड फ्रेमको पार्ट। त्यो हेड फ्रेमलाई चाहिँ यहाँ जडान गर्ने काम भइरहेको छ। पोल त यसअघि नै जडान गरेर उठाउने, हेड फ्रेम जडान गरेर उठाउने प्रक्रियामा राखिएको थियो र अब यसलाई क्रमशः उठाइनेछ। यसलाई जडान गरिसकेपछि, हेड फ्रेम जडान गरिसकेपछि यसलाई उठाइनेछ भने यो प्याराफिटको भाग कति सुन्दर देखिएको छ हेर्नुहोस् त। मैले नजिकैबाट जुम गरेर यहाँलाई देखाइरहेको छु भने यस्तै यतापट्टि 23,000 स्क्वायर फिटको पार्टहरू र जमिन जुन प्ले ग्राउन्डको पार्टहरू पनि देखाइरहेको छु। यतिखेरको समयमा यहाँले अहिले देखिरहनु भएको दृश्य चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटको हो, जहाँ चाहिँ कुर्सी फिटिङका सम्पूर्ण कामहरू सकियो, रेलिङका सम्पूर्ण कामहरू सकियो, सरसफाइका सम्पूर्ण कामहरू सकियो र अब यो कम्पनी कामदारदाता कम्पनी चाहिँ अब यो हप्ताभित्र दसैँ अगाडि नै यो प्याराफिटको पार्टलाई चाहिँ हस्तान्तरण गर्ने मोडमा हुनुहुन्छ र मैले आज कुरा गर्दाखेरि अब यो हप्ताभित्र चाहिँ हामी हस्तान्तरण गरेर दसैँको लागि चाहिँ घरतिर लाग्छौँ र अब अन्य प्रक्रियाहरूमा जानेछौँ भन्ने कुरा गर्नुभएको छ। यो कुरा पनि मैले यहाँलाई अहिले नै जानकारी गराएँ र फ्लड लाइटको काम चाहिँ अझै 1.5देखि 2 महिना लाग्ने सम्भावना रहन्छ, किनभने यो फ्लड लाइटको दुईवटा पोल जडान गर्न बाँकी रहेको छ र अन्यमा चाहिँ हेडफ्रेम जडान गर्न बाँकी रहेको छ, उठाउने काम बाँकी नै रहेको छ। त्यसले गर्दाखेरि यो जुन फ्लड लाइटको काम चाहिँ अझै लाग्ने देखिन्छ र यो सिजन टूको एनपिएल सिजन टूको समयमा चाहिँ खेल देख्न पाइएला नपाइएला फ्लड लाइटमा भन्ने प्रश्न थियो। यो हामी सम्भवतः अपेक्षा गरेर बसौँ। एनपिएल सिजन टूको खेलमा चाहिँ केही मात्रामा फ्लड लाइटको बत्ती बलेको देख्न सक्नेछौँ, पाउनेछौँ हामीले। यतिखेर यो जुन दृश्य यहाँले देखिरहनु भएको छ यो चाहिँ तारको जुन यो पोलमा चाहिँ जडान गर्न ल्याइएको यो फ्लड लाइटको पोलमा चाहिँ जुन वायर आवश्यक पर्छ, फ्लड लाइटको पोलको सुरुवातको बिन्दु तल्लो सबैभन्दा पुछारको हाइमास्ट पोलदेखि टपको जुन हेड फ्रेमसम्मको लागि चाहिँ तार जोड्ने काम भइरहेको थियो र यो जुन अहिले यो जुन यसलाई हटाउने काम भइरहेको छ यहाँले देख्न सक्नुहुनेछ। यो जुन टाटा हिटाचीले चाहिँ यसलाई हटाउने काम गरिरहेको छ। यो कोइल सकिएको छ, खाली भएको छ। यो पोलमा चाहिँ तारहरू सम्पूर्ण रूपमा चाहिँ तारहरू जडान गरिएको छ यो कोइलको र यसलाई यतिखेर हटाउने काम भइरहेको दृश्य मैले देखाइरहेको छु यहाँलाई। यहाँले हेर्न सक्नुहुनेछ यो दृश्य। यो खाली कोइललाई चाहिँ त्यहाँबाट हटाउने काम भइरहेको छ यतिखेरको समयमा। र यतिखेर म टियु क्रिकेट ग्राउन्डको मेन गेट जहाँ चाहिँ फ्लड लाइटको चाहिँ पहिलो नम्बरको जुन पोल रहेको छ त्यसको नजिकै बसेर यहाँलाई यो दृश्य देखाइरहँदाखेरि यहाँ अहिले यतिखेरको समयमा चाहिँ काम यो ठाउँमा चाहिँ भएको छैन। प्रायः गरेर कर्मचारीहरू चाहिँ फ्लड लाइटको छैटौँ नम्बरको पोलमा चाहिँ कामको लागि जुट्नु भएको अवस्था हो र यो जुन फ्लड लाइटको एक नम्बरको पोलमा चाहिँ यो तरिकाले चाहिँ हेड फ्रेम जडान गरिसकेको अवस्था देखिरहनु भएको छ यहाँहरूले। मैले एकदमै नजिकैबाट यहाँहरूलाई देखाइरहेको छु। यो जुन हेड फ्रेम जडान भइसकेको अवस्था छ एक नम्बरको फ्लड लाइटमा भने सँगै यो देखिरहनु भएको जुन फाउन्डेसन रहेको छ यो चाहिँ डिबी प्यानल फाउन्डेसन हो, जुन चाहिँ यही फ्लड लाइटको चाहिँ यहाँलाई मैले देखाइरहेको यो जुन दृश्य छ यो जुन फ्लड लाइटको चाहिँ फाउन्डेसन छ यो फाउन्डेसनको चाहिँ चारैतर्फ यो फाउन्डेसनलाई जुन डिबी प्यानल बक्सको फाउन्डेसनलाई जडान गरिनेछ र त्यसमा चाहिँ चारवटा, दुईवटा ड्राइभर प्यानल, दुईवटा चाहिँ मेन प्यानलको लागि फाउन्डेसन जडान गरिनेछ। त्यसको लागि चाहिँ यहाँ यतिखेरको समयमा यो फाउन्डेसन रहेको छ। यो फाउन्डेसनलाई चाहिँ यो यतिखेर मैले देखाइरहेको यो जुन फ्लड लाइटको जुन पोल जडान गर्ने फाउन्डेसन छ यसको चारैतर्फ चाहिँ दुईवटा ड्राइभर प्यानल र दुईवटा मेन प्यानलको लागि जडान गरिनेछ र त्यसमा चाहिँ प्यानल ल्याएर जोडिनेछ। त्यो प्यानलले चाहिँ मेन प्यानलले जुन सर्भर रुम, यो जुन मैले दृश्य देखाइरहेको छु यो सर्भर रुम, यो सर्भर रुमबाट आएको चाहिँ करेन्टलाई एकीकृत गर्नेछ मेन प्यानलले भने त्यो जुन मेन प्यानलबाट चाहिँ दुईवटा ड्राइभर प्यानल जुन रहनेछ त्यसमा चाहिँ पावर सप्लाई हुनेछ, डिस्ट्रिब्युट हुनेछ। त्यसपछि त्यो ड्राइभर प्यानलले चाहिँ यो जुन फ्लड लाइटको पोल जुन देखिरहनु भएको छ, यहाँले जुन फ्रेम हेड फ्रेम देखिरहनु भएको छ यहाँ चाहिँ पावर सप्लाई गर्नेछ र त्यसपछि यसमा बल्ब बलेर त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ जुन बत्तीको एउटा आकार दिनेछ। दर्शकवृन्द, यतिखेर चाहिँ म यो 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लोपट्टि जुन बेरिगेट बनेको छ त्यो बेरिगेटको भाग यहाँलाई देखाइरहेको छु र यहाँ यतिखेर यो जुन बेरिगेटको कामहरू सम्पूर्ण त्यो क्रिकेट मैदानको सम्पूर्ण बेरिगेटका कामहरू सकिँदै गर्दाखेरि कति यहाँले कति चाहिँ कम्पाउन्ड गर्नुभयो, बेरिगेट गर्नुभयो भनेर चाहिँ नाप्नको लागि अहिले यहाँ स्केलिङको काम भइरहेको छ। त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डलाई चाहिँ जति पनि यहाँले बेरिगेट गर्नुभएको छ त्यो सम्पूर्ण कम्पाउन्डलाई चाहिँ यही तरिकाले चाहिँ नाप्नुहुनेछ। यो टियु क्रिकेट ग्राउन्डको ब्यारिगेटको भाग चाहिँ कति स्पेसमा फैलिएको छ भन्ने जानकारीको लागि र यहाँले कुन तरिकाले कति स्पेसमा चाहिँ बेरिगेट गर्नुभयो त्यो ताजा जानकारी निकाल्नको लागि, ताजा अपडेट निकाल्नको लागि चाहिँ यतिखेर यहाँ यो जुन मेजरमेन्टको काम भइरहेको दृश्य मैले यहाँलाई देखाएको छु। यो 60,000 स्क्वायर फिटको माथिल्लो भागमा जुन बिन्दुबाट सुरु भएको छ यो जुन बेरिगेटका काम, त्यही भागबाट चाहिँ यतिखेर यहाँ यो जुन मेजरमेन्टको कामहरू पनि भइरहेको दृश्य छ। यहाँले हेर्न सक्नुहुनेछ। यो अस्थायी बेरिगेट हो जुन त्यो क्रिकेट मैदानमा अहिले एनपिएल सिजन 1 को 2 को चाहिँ खेल सुरु हुनभन्दा अगाडि हालिएको छ भने यसलाई दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ वाल, पक्की वाल सहितको बेरिगेट हालिनेछ र यो चाहिँ अस्थायी बेरिगेट हो भने त्यतिखेर हालिने बेरिगेट चाहिँ स्थायी रूपको हुनेछ। यतिखेरको दृश्य यहाँ ताजा दृश्य मेजरमेन्टका कामहरू भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जुन दृश्य यहाँले देखिरहनु भएको छ यो चाहिँ छैटौँ नम्बरको फ्लड लाइटको चाहिँ जुन पहिलो मास्ट पोल, फर्स्ट मास्ट पोलको बेसमा रहेर यहाँ केबलिङका कामहरू भइरहेका थिए र अनि फर्दर प्रोसेसिङका लागि चाहिँ डिस्कसिङहरू भइरहेको छ। यतिखेरको समयमा केही समय अगाडि चाहिँ यहाँ यो जुन हेड फ्रेम जुन जोडिएको थियो त्यो हेड फ्रेममा चाहिँ अनुगमन का टिमहरू आएका थिए अनि त्यसमा चाहिँ चेकिङका कामहरू भइरहेको थियो, वायरिङ कुन तरिकाले भइरहेको छ भनेर चेकिङका कामहरू भइरहेका थिए भने यतिखेरको समयमा चाहिँ यो हाइमासको चाहिँ सुरुवाती बिन्दुमा जहाँबाट चाहिँ जुन केबल छिराइएको छ त्यो केबल छिराइएको पार्टहरूको बारेमा चाहिँ यहाँ डिस्कसिङ भइरहेको छ, यहाँ छलफलका कामहरू भइरहेको छ। अब कुन प्रक्रियाले चाहिँ काम अघि बढाउने, कुन तरिकाले अघि बढाउने, पोलहरू कहिले उठाउने भन्ने सवालका चाहिँ डिस्कसिङहरू कुरा भइरहेका छन्। र यहाँ अब पोल जडानका काम भन्दा पनि उठाउने काम चाहिँ अलिकति विलम्ब भयो, आज उठाउने भन्ने कुरा थियो भएन। अब हामी अपेक्षा गरौँ भोलिको दिनमा चाहिँ पोल पक्कै पनि उठ्नेछ, भोलि बेलुकासम्म चाहिँ यहाँ पोल पक्कै पनि उठ्नेछ, एउटा पोल चाहिँ। दर्शकबिन फेरि पनि मैले एकपटक चाहिँ यहाँहरूलाई यो जुन छैटौँ नम्बरको फ्लडलाइटको पोलसँगै पाँचौँ नम्बरको फ्लडलाइटको पोलमा चाहिँ जुन तरिकाले काम भइरहेको छ यतिखेरको समयमा पाँचौँ नम्बरको फ्लडलाइटमा चाहिँ त्यहाँ अहिले फ्लडलाइट जडान गर्ने काम, जुन हेड फ्रेम जडान गर्ने काम भइरहेको छ पाँचौँ नम्बरको फ्लडलाइटको जुन पोलमा यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई देखाइरहेको छु। यो चाहिँ पाँचौँ नम्बरको फ्लडलाइट हो, फ्लडलाइटको पोल हो जुनलाई चाहिँ जडान गरेर राखिसकिएको थियो भने फ्रेमिङका काम आज हेड फ्रेम त्यहाँ जडान गर्नको लागि तयारी गरिएको छ। हेड फ्रेमलाई चाहिँ म्यानेज गर्ने काम भइरहेको छ। अब यतिखेरको समयमा 1 नम्बर, छैटौँ नम्बर र पाँचौँ नम्बरमा चाहिँ फ्लडलाइटको फ्रेम जोड्ने काम छ अघि बढिसकेको छ। या छैटौँ नम्बरमा अन्तिम चरणमा पुगेको छ, केबलहरू पनि भइसकेको छ भने पाँचौँ जुन नम्बरमा आज सुरुवात गरेको छ त्यहाँ जडान गर्नको लागि भने यतापट्टि 1 नम्बरमा पनि जडान गरिसकेको अवस्था रहेको छ, त्यहाँ चाहिँ केबलहरू जडान गर्न बाँकी रहेको छ। र समग्र दृश्य यतिखेर टियु क्रिकेट मैदानको यहाँले देख्न सक्नुहुनेछ। प्याराफिट लगायतका सम्पूर्ण भागको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो ताजा दृश्यमा यहाँले सम्पूर्ण परिदृश्यहरूलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। यो जुन ह्युज क्रेन जुन फ्लडलाइटको पोल जडान गर्नको लागि ल्याएको, उठाउनको लागि ल्याएको क्रेनको भाग मैले देखाएँ भने सँगसँगै प्याराफिटका भागहरू पनि देखाइरहेको छु। यहाँलाई के कस्तो लागिरहेको छ दर्शक पनि, आज चाहिँ पोल उठ्न सकेन, अब भोलि बेलुकासम्म अपेक्षा गरौँ, नभए पर्सिको दिनमा चाहिँ एउटा पोल उठ्ने जानकारी हामीले पाइसकेका छौँ भने दुईवटा पोललाई चाहिँ बल्ब नजोडिकन यसै उठाइनेछ भने त्यसपछिका प्रक्रियागत कुराहरू हेरेर यो दुईवटा पोल उठाउँदाखेरि कस्तो रिजल्ट आउँछ त्यसपछि चाहिँ अन्यमा चाहिँ बल्ब राखेर उठाइने भन्ने कुरा आएको छ। र यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेको विषयवस्तु जस्तो लागेको छ त्यस्तै यहाँले प्रतिक्रिया दिनुहोला र हामीलाई सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। हाम्रो भिडियोलाई चाहिँ यहाँले मन पराइदिनु भएको छ र आगामी दिनमा पनि यस्तै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। र हामीले प्रस्तुत गरेको विषयवस्तु मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा माझ लाइक, सेयर एन्ड कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।